बसिराखोस् न त है। ल।
यो पनि गोबाराले खायो कि हौ, टुप्पी त छैन त अनि।
गवाराले केराहरू चाहिँ सक्यो क्या र। यो त अनि केरा त अनि के अरे कालो कालो भइसकेछ त।
खाएछ नि यो पनि गोबाराले।
ए, सकिगएछ नि फेदसम्मै। यसरी त अनि केरै ऊ हुँदैन नि गोबरले सकेर।
त्यही त, यो गोडमेल गरिराख्नुपर्छ कि तल फाल्यो भने बाटोमा पर्ला।
त्यही होस्, त्यही होस्।
यहाँ त अब भोलि रोपाइ होला नि त। योहरू सबै निकाल्नु पर्ने। बोट भन्नु मात्रै सबै खाएछ, यो पनि खाएछ है। बोट भन्नु मात्रै छ।
ओ, यो पनि यतापट्टिको नि सकेछ हौ।
यो।
ऊ स्वाट्टै अरे।
मात्रै फर्सी हाना हान्नु पऱ्यो नि।
ल, केराहरू चाहिँ यसरी खाँदो रहेछ समयमै। यसो गोडमेल गर्नुपर्ने हुन्छ अरे। हाम्रोतिर त केरा हुँदैन।
के गर्नुभएको? बसेर हेर्दा मम्मी र बाबाले केराबारी खाडेर सक्ने भयो।
केरा सबै गोबाराले खाएछ हौ।
राम होइन, आज यो मै झार।
होइन, यो गाईघाट पठाइदिनु पर्ने अनिता बहिनीलाई, बिरामी छ।
ए, म यहाँ भिडियो बनाउँदैछु।
ए
ल, हाम्रो नानाले चाहिँ लोकल कुखुरा चाहिँ गाईघाटसम्म के अरे शुभयात्राको लागि तयारी गर्नुभएछ।
छोरी चेलीलाई पठाइदिनु पर्यो नि, के गर्नु, गाह्रो छ है एकजना माइती हुनु।
ए
अनिता बिमारी छ अरे,
बिरामी छ अनि
ए
के भएर बच्चा हुने हो?
पाइल्स भएको छ र हौ, केही खानु पनि
ए, यो दुईटा कुखुरालाई ट्याक्क पाइसलाई त यता हाम्रो भान्जी हुनुहुन्छ होला।
ए, सबै खाएछ हौ गोबाराले।
छैन है।
के छ सोल्टीहरू? लु शुभ यात्रा छ सोल्टी सोल्टिनीहरू, राम्रोसँगले जानुहोस्।
के हाल्नु?
बर्खा मासको बाटो छ, चिप्लेर लडिएला होइन।
हजुर,
अब तिम्रो घाँटी त यसै पनि खुइलि नै सकेको रहेछ। आखिरी तिम्रो जोडी पनि साथमै जाँदै रहेछ, दुईजना मिलेर जानु, झगडा नगर्नु होइन, एकअर्कालाई सपोर्ट गर्नु।
पिर नगर्नु होइन। ल ल,
ल जाऊ, शुभ यात्रा, जाऊ।
कुखुरालाई पनि के साह्रो आशीर्वाद शुभ यात्रा दिनु परेको।
आशीर्वादहरू त दिनु पर्यो नि। पाकेछ 4-5 कोसै पाकेको छ।
सक्यो?
यो चाहिँ ऊ पर छेउमा फालिदिनु पर्यो। ऊ जाए भेटिस्, पर जा। बाइक बाहेक अरू केही हिँड्दैन, फालेर
रिसाउँदैनन् तुपाहरूले तल?
रिसाउँदैन होला त, भरे पाडाले खाला नि त।
के साह्रो सब्रेको हौ तपाईँ त, राम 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 है।
सप्रेको नि हो, 2 बजेसम्म सुतेर उठेपछि त सप्रिनु परेन। यो गोडमेल पहिला म अहिले अब विद्यार्थी कालमा घरतिर हुँदाखेरि केराहरू मजाले गोडमेल गर्ने,
केडा अरे, केरा होइन केडा अरे।
गोडमेल गरेर होइन अब मजाले फल्थ्यो, फलेर मजाले पकाएर बेच्नु लगिहाल्थ्यो दिक्तेलतिर।
7 बजी त दिक्तेमा ठ्याक्कै अरे।
7 बजे होइन, 5 बजे, 4 बजे, 4:30 बिहान दिक्तेलमा हो।
राम राम। यहाँ चाहिँ कति बजी यहाँबाट?
यहाँबाट त राति 2 बजे नै हिँड्ने हो, बस बाल्दै छाम छाम र छुमछुम गर्दै गइन्थ्यो। खर्च त बनाउनु पर्यो, खर्च बनाउनुको लागि त अनि कुद्नु परेन। अब बाउ लाउरे भएको भए पो पेन्सन आउँछ, बाउले खर्च दिन्छ भन्ने हुन्थ्यो। बाउ लाउरे नभएपछि त कमाउनु पर्यो।
होइन, त्यसको लागि चाहिँ कुदिन्छु।
ऊ त्यहाँ अम्बाहरू पनि फलेछ।
अहिले तेरो ठिक।
लु हाम्रो छोरी चाहिँ पापा भएको ठाउँमा नगई नछोड्ने अरे। उसको पापा चाहिँ पर केरा गोड्दै हुनुहुन्छ। लु ऱ्याङकोट स्याङकोट लगाइदिएर नि नगई नछाड्ने भएर। लु यसरी यता हेर्नु छोरी। यो चल्लाहरू पनि भिजेछ हौ कहाँबाट। पक्कै छोरी त्यहीँ पक्कै। यो चल्लाहरू पक्रेर माथि लानु पर्यो। माथिबाट हिँड, माथिबाट छोरी, यताबाट हिँड, उँभोबाट हिँड्नु, उँभोबाट हिँड्न, उँभोबाट, उँभोबाट हिँड्नु न, माथिबाट, यताबाट, ऊ यताबाट लु हिँड। ऱ्याङकोटलाई के त नि नआई नछोड्ने के हो? पापाले चाहिँ यहाँ केरा गोड्दै हुनुहुन्छ। छोरी पापा भएकोमा नआई नछोड्ने। लु त्यहीँ बस्नु, त्यहीँ बस्नु भयो। हेलो यहाँ हेर्नु, केरा गोड्दै हुनुहुन्छ।
अब आएर छोरी बाबा
टोपी लगाएर। हेलो त, यता हेर्नु।
के रमाइलो त हौ।
टोपी चाहिँ ऊ सानो भएछ के, टोपी चाहिँ सानो भएछ।
हजुर हो र,
अँ टोपी पनि लाउनु छोरी, ऊ हुन्छ।
त्यत्रो ऱ्याङकोट सानो भनेछ।
जिस पसल जान्छ अरे
पसल किन भाटा खानु जाने अरे? किन अरे
खै। ल एकछिनमा जाने ल, ऊ पापाले सक्नुहुन्छ अनि जाने ल। ल उतापट्टि हिँड्नु त, पापा भएकोमा उतापट्टि हिँड त। आऊ लु उता उता हिँड।
पसल त जानु हुँदैन,
केरा गोराइ छ है त।
केरा गोडौँ भनेर आएको, पानी परेर।
पानी परेर अनि यो नआई नछोड्ने भयो, के गर्नु
मैले त अलिकति दुःख गरेको देख्न सक्दैन के मौसमले पनि, दुःख नगर सुखैमा खा भन्छ यो मौसमले। काम गर्न आएको पानी परेको
हो?
चाहिने। यसपालि यति गोडेर गएपछि अब एक वर्षभित्रमा चाहिँ कमसेकम पनि 8-10 भरि चाहिँ केरा यहाँ हुन्छ भन्ने मैले विश्वास लिएको छु।
हो
यो गोडमेलहरू एकदम गरिराख्नु पर्ने हुन्छ। गोडमेल पुग्यो भने केरा जति पनि फल्छ। गोडमेल चाहिँ पुग्नु पर्यो। अब मान्छे हुँदैन घरमा, के गर्ने, यस्तै छ बाध्यता। तर धन्न हाम्रो त दाइ भाउजू हुनुहुन्छ घरमा, त्यति भए पनि धेरै हामीलाई।
ल पसल जाउँ एकछिनमा ल। ल पापा सक्नु पसल जानु अरे,
हजुर
भोक आयो अरे त हामी।
पसल त पसलको भन्दा मान्छे बिमारी पो हुन्छ।
ल ल तिमी र म जाने ल, एकछिन पख्नु है त, पापाले सक्नुहुन्छ अनि ल।
पसल जानु हुँदैन है पसल।
जाने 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 ल, म लान्छु ल त हामीलाई। टोपी त लाउन छोरी, त्यो उयोको टोपी। ल हाम्रो भोगेन्द्र सरले यसरी चाहिँ गोडमेल गर्दै हुनुहुन्छ केरालाई। यता आऊ त, यता आऊ, यता भिज्छौ। कति सप्रेको तपाईँ? राम राम राम, हेट
हजुर
बेसरी सप्रिँदै हुनुहुन्छ त।
यो सुकेको पातहरू काटिदिइराख्नुपर्छ के केराको,
ए
यो पातहरू राख्नु हुँदैन, यसले केरालाई फस्टाउन दिँदैन।
अँ
त्यो भएर यस्तो सुकेको पातहरू चाहिँ काटिदिनुपर्छ। बेला बेलामा यस्तो टुसाहरू हेर्नुपर्छ, गोबाराले खान सक्छ।
गोबाराले खाएकोहरू चाहिँ फालिहाल्नुपर्छ।
गोबराले केरा सक्दो रहेछ, त्यही भएर बेला बेला यो केराको हेरचाह गर्नुपर्ने रहेछ, गोबरा हेर्नुपर्ने रहेछ। गोबरा भएको केरा चाहिँ काटेर फालिहाल्नु पर्ने रहेछ। अनि यो
टोपी लाउ, टोपी, टोपी लाउ छोरी।
यसको यो सुकेको पातहरू निकालेर फाल्नुपर्ने रहेछ, जसले गर्दा चाहिँ केरा फस्टाउँदो रहेछ भन्ने कुरा आयो हाम्रो सरबाट। लु हामी चाहिँ केरा घारीमा पनि हुर्किएन, यहाँ चाहिँ अलिअलि केरा हुने रहेछ, धेरै त होइन, हल्का। ए लडिएला है, चटचटी होइन केराहरू त।
केरा गोड्दाखेरि चाहिँ एकैचोटिमा छिनाउनु पर्छ, त्यो बार बार लायो भने बिग्रिन्छ।
ए त्यसो हो।
त्यस्तो हो।
ल केरा चाहिँ एकैचोटिमा चटचटी छिनायो भने मात्रै हुन्छ अरे, बारबारी काट्यो भने चाहिँ बिग्रिने सम्भावना बढ्छ अरे भन्ने कुरो आयो।
स्वाट स्वाट।
आजलाई यति गरौँ, आजलाई यति गरौँ है।
आजलाई तपाईँको भिडियो चाहिँ त्यति गर्नु, काम त धेरै छ मेरो।
ए अँ काम धेरै छ, भिडियो चाहिँ आज यति नै भन्ने कुरो आयो। ल धन्यवाद।